यहाँ गाडी पार्क गरेर चाहिँ अब भित्र जानेछौँ है। यहाँनिर चाहिँ मजाले गाडीको लागि सेडहरू बनाइदिएको छ यस्तो खालको, किनभने गरम हुन्छ यहाँनिर चाहिँ समर टाइममा, त्यसले गर्दाखेरि। अन्त यस्तो छ पार्किङ यहाँको छ। अन्त दादाले चाहिँ गाडी पार्क गर्नुहुँदैछ है। यस्तो छ। हामी भित्र एन्ट्री गर्दैछौँ है, जाँदैछौँ। यहाँ पछिपट्टि चाहिँ छ म्युजियम है, जाँदैछौँ हामी।
आरामसित भोलि एकछिन साह्रो बेसी हेक्टिक हुन्छ होला।
यस्तो छ है। के हो वादा, यहाँबाट चाहिँ एन्ट्रेन्स छ। जाँदैछौँ हामी। यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ है। हामी भित्र एन्ट्री गर्दैछौँ है, जाँदैछौँ हामी। सो यहाँको चाहिँ भाइब चाहिँ मजाको छ है। यहाँ चाहिँ म्युजियमको एन्ट्रेन्स रहेछ है। हामी जाँदैछौँ भित्र। एन्ट्री गरिसक्यौँ। दादाले चाहिँ टिकट ल्याउनु हुँदैछ है। पर्खिरहेको छौँ दादालाई। सायद एन्ट्री चाहिँ यहाँबाट हो, हेरौँ। यो चाहिँ हाम्रो म्युजियमको टिकट है। कुन चाहिँ? यो चाहिँ? यो रहेछ।
50 रियल पर्दो रहेछ।
50 रियल पर्दो रहेछ। अलमोस्ट कति भयो अरे?
1200।
हँ? 1000, 1200।
11, 1200।
हो। अब चाहिँ हामी जाँदैछौँ है। इन्डियनको चाहिँ 1200 जस्तो, एन्ट्री फी चाहिँ इन्डियन 1200 जस्तो पर्ने रहेछ है। टिकट चाहिँ हामीले यहाँ देखाउनु पर्छ होला है। ए, स्टार्ट रहेछ म्युजियमको। मजाले एक्सप्लोर गर्दै अब यहाँनिर हामी एक्सप्लोर गर्नेछौँ। यो चाहिँ स्टार्ट हो म्युजियमको भित्र। यो चाहिँ मेटियोर रहेछ है। यो चाहिँ साउदर्न कतारमा 2010मा भेटिएको रहेछ। यहाँनिर डिटेल्सहरू चाहिँ यहाँनिर दिएको छ सबै है, यहाँनिर छ।
यो एनिमल चाहिँ अरिक्स हो यहाँनिर। यो कतारको नेसनल एनिमल हो। अन्त यो चाहिँ फ्ल्यागमा पनि छ यो एनिमल चाहिँ।
नेसनल एनिमल रहेछ यो चाहिँ कतारको। यो चाहिँ एङ्करहरू अन्त नाउहरूमा, नौकामा चलाउने यो प्याडलहरू रहेछ है। यसरी यहाँनिर पनि पहिलाको एन्सियन्ट चिजहरूले
यो त अगाडि पानी बोक्ने
भरिपूर्ण भएको छ। पानी बोक्ने पानी बोक्ने झोलाहरू हो नि त, पानी बोक्ने झोलाहरू हो नि त है।
झोलाहरू है।
उयो हेर्नु न।
ओठमा बोकाउँथ्यो नि छालाको।
ओठमा त्यही त।
पानी चाहिँ चिसो बस्छ।
चिसो बस्छ होइन? पुरा रहेछ, यहाँ पनि रहेछ ब्याग, यहाँ पनि रहेछ यो। डेजर्टको प्लान्टहरू यो चाहिँ।
यस्तो पनि फुल हुँदो रहेछ हो कि?
यो त उतातिर पनि हुन्छ जस्तो लाग्यो है।
अँ, त्यही त।
है?
हुन्छ, हुन्छ यो।
हाम्रोतिर पनि भएको जस्तो लाग्यो। कुन चाहिँ?
खाने पत्ताहरू रहेछ, एडिबल।
एडिबल प्लान्ट्सहरू रहेछ यो चाहिँ।
खाने प्लान्ट्स।
के रहेछ? एडिबल प्लान्ट्स लेखिरहेको छु।
यो पनि भएको हुन्छ।
यो त पुदिना जस्तै लाग्यो।
यो हुन्छ जस्तो लाग्यो हाम्रोतिर है यो है।
पुदिना हो नि।
देखेँ जस्तो लाग्यो।
5252 के हो यो? मिल्कविड होइन? यस्तो रहेछ है। यिनीहरूको पहिलाको खाना पकाउने भाँडाहरू होला, जगहरू रहेछ यता चाहिँ। उता चाहिँ पन्युहरू रहेछ। यहाँनिर यस्तो नि त।
यो चाहिँ त आगोहरू उयो गर्नेहरूलाई त्यो उयो चलाउँछ नि है।
यो भुइँमै बालेको छ त आएको त।
यो त्यो आवाज दिने क्या, सोते सोते।
होइन, यो हो हावा, त्यो पम्प हावा दिने क्या, उयो सोते हुन्छ नि, हावा दिने सबै। यो चिम्टा हो, आगो त होइन, यो चिम्टा भयो हो। यो चाहिँ डोको ढाकर भाँडाहरू रहेछ पहिलाको है।
खानेकुरा यस्तै रहेछ उहिले। काठकै बेसी चलाउँदो रहेछ होइन
यहाँनिर पहिला बार्बिक्यूहरू चाहिँ त्यसरी गर्दो रहेछ है।
काठको। त्यो चाहिँ ब्रोन्जको रहेछ।
यस्तो रहेछ ड्रेसहरू। र पनि अझै पनि सायद कतिवटा ठाउँमा यसरी लाउँछ होला है। ए पहिलाको त्यो क्यामल ब्याग अहिले पनि यस्तै युज हुन्छ होला है। अन्त यो ब्यागहरू चाहिँ यतापट्टिको चाहिँ उयो रोप छ, त्यो लगाएर चाहिँ दुईपट्टि क्यामलमा झुन्डाउँदो रहेछ। यो सबै क्यामल ब्यागहरू यस्तो रहेछ। ए ह्यान्डिक्राफ्टहरू बनाएको यस्तो खालको यस्तो बनाएको सबै एक्सकाभेसन गरेको सामानहरू रहेछ है।
यहाँको 10,000।
यहाँनिर पहिलाको चाहिँ खिड्की डल्लेको स्ट्रक्चरहरू, टाउन प्लानिङ होला यिनीहरू चाहिँ है।
अब यो यस्तो हुन्छ नि यिनीहरू
ए बिल्डिङ स्ट्रक्चर प्लान रहेछ यहाँनिर भएको।
घरको बिल्डिङ स्ट्रक्चरहरू क्या, त्यसबाट अब यिनीहरूले खोदेर निकालेको पाएको चिजहरू क्या।
ए
उनीहरूको कारिगर है,
यो चाहिँ बिल्डिङ स्ट्रक्चरको प्लानहरू रहेछ है। पहिला कारिगर यस्तो खालको रहेछ।
काठ
यो चाहिँ सबै
पहिलादेखि नै
पहिलाको चाहिँ एक्सकाभेट गरेर निकालेकोहरू होला है। यस्तो रहेछ। पहिलाको त यो सायद के खिड्कीहरू जस्तै छ।
रियल निकाल्छ तपाईँ चाहिँ अब आर्टिस्ट निकाल्नु।
यो चाहिँ दरवाजाहरू पहिलाको है। यो दरवाजा खिड्की रहेछ। यो मजाको रहेछ दरवाजा। त्यो यो चाहिँ पहिलाको सामानहरू रहेछ।
जाँतो
जाँते यहाँ पनि रहेछ, पिस्ने यहाँनिर
उनीहरूको ओखलहरू त्यो हाम्रो जस्तै हुँदो रहेछ त सबै।
ओखलहरू रहेछ। यस्तो रहेछ। ए भ्लगमा जुन चाहिँ मैले त्यो डाउ भनेको थिएँ, यहाँनिर चाहिँ टाइप्स अफ डाउ हुँदो रहेछ। बट्टेल, सानबोक, सुई, हुरी, यो रहेछ है। बम, जलबोट, बालगा।
पहिला अब फिसिङ गर्दा पर्ल
यो चाहिँ फिसिङको बोटहरू होला है।
पाब्ला भन्दो रहेछ, बोट भन्दो रहेछ, बुम
यहाँ चाहिँ यस्तो यस्तो रहेछ।
हतियारहरू होला यिनीहरूको आरी
अन्त पहिलाको टुल्सहरू रहेछ यहाँनिर।
भन्दो रहेछ, हुरी भन्दो रहेछ,
मार्तोल, यो के के रहेछ यहाँनिर।
अगुम्बज भन्दो रहेछ। ए ह्याङ्गरहरू छ।
यस्तो रहेछ। पहिलाको बोट रो गर्ने चाहिँ प्रोटोटाइप बनाएको छ। यहाँ दादा र गर्नुहुँदैछ, यहाँ भाइले पनि गर्नुहुँदैछ। यहाँनिर चाहिँ रो हुँदैछ है। ऊ अन भयो। अब यहाँनिर गऱ्यो भने चाहिँ यहाँ पनि अन भयो। ऊ जाँदैछ चार, अहिले चारवटा अन भयो हो।
मान्छे मान्छे
पर्ल्सहरू, रोमन ज्वेलरी अनि सेन्ट्रल एसिया अनि इरानतिर पाउने ज्वेलरीहरूको चाहिँ यहाँनिर रहेछ।
मिलियन होला नि है।
अन्त सबै
कसले गिफ्ट गरेको होला हो?
यहाँनिर छ। यो चाहिँ almost
Was a gift of the empress of Lady Europe, the empress to escape Francesca.
1800 SC भनेर देख्छ डेट चाहिँ।
साडीमा लाउने,
Pearl, सबै पर्ल।
सबै पर्ल रहेछ। फेरि कतिवटा इरान हुन्छ नि, सेन्ट्रल एसियाहरूबाट उयो गरेको छ। यहाँ परसम्म छ
साडीमा लाउने भन्दैछ।
सबै
साडीमा लाउने त त्यो त 10 पिस
के ओरिजिनल उयोहरू होला है यिनीहरू त।
के त डायमन्ड र नि हुँदैछ पर्ल बेसी।
सबै इन्स्ट्रुमेन्टहरू है। अन्त पहिला चाहिँ के हुन्थ्यो भने नयाँ ड्रेस, म्युजिक, फुड, वो चाहिँ एउटा वे अफ सेलिब्रेसन है। अन्त यस्तोहरू छ पहिलाको ड्रेसेसहरू। अन्त यस्तो छ सबै एउटा कल्चर थियो उनीहरूको। त्यो कल्चर चाहिँ फुड एन्ड सेलिब्रेसन, न्यू क्लोथ्सहरू यसरी लगाएर चाहिँ वे अफ सेलिब्रेसनहरू यसरी गरिन्थ्यो। र लुगाहरू चाहिँ यो प्रकारले उनीहरूले लाउँथ्यो। सो यस्तो खालको छ मजाको लुगाहरू यस प्रकारले छ है। अन्त यो चाहिँ उहाँहरूले लाउने हुने गरगहनाहरू चाहिँ यस्तो थियो, ज्वेलरीहरू है। अन्त एकदमै प्रेसियस वान्स। एन्ड यो चाहिँ एउटा hair band as well as नेक्लेसको रूपमा पनि लगाउँथ्यो रहेछ। यस्तो खालको छ।